यो गणतन्त्र व्यवस्थालाई जसले धमिरो बनाएको छ, मान्छेको आक्रोश यी व्यक्तिसँग हो क्या, यी केपी ओली जस्ता धुरुत मान्छेसँग, प्रचण्ड जस्ता गलत मान्छेसँग, शेरबहादुर देउवा जस्ता देशद्रोही मान्छेसँग यो आक्रोश यिनीहरूप्रति हो। यो आन्दोलनले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल, माधव कुमार नेपाल र बाबुराम भट्टराई जस्ता पात्रलाई फाल्छ, लतार्छौँ, घिसार्छौँ, यिनीहरूलाई यो देशमा लखर्छौँ। यो आन्दोलनको मुख्य उद्देश्य यो हो। तर हामीले यो व्यवस्थालाई जोगाइराख्छौँ भनेर भन्दा फेरि मान्छे बढी आउँछन् कि राजा ल्याउनु पर्छ भन्दा बढी मान्छे आउँछन्? ल एकचोटि हेरौँ न, अनुभव गरौँ न, परीक्षण गरौँ न। सडकबाट गणतन्त्रको विरोधमा र राजतन्त्रको पक्षमा जुन किसिमको महासागर उर्लने अवस्था भएको छ, यसको सबभन्दा पहिलो दोषी पात्रहरू यी गणतन्त्रका मतियार बनाउँदाहरू, गणतन्त्रका जसले म पिता हुँ भनेर आफैले आफूलाई स्वघोषित पिताको रूपमा चिनाइरहेका छन्, ती पात्रहरू ती केपी ओली हुन्छन्, शेरबहादुर देउवा हुन्छन्, ती प्रचण्ड हुन्छन्। हो, आज गणतन्त्रमाथि यो किसिमको नागरिकको आक्रोश उत्पन्न हुनुमा जसले गणतन्त्र ल्याएको हो भनेर हुङ्कार र गर्जन गरिरहेका छन् नि, आज गणतन्त्र ल्याउने मान्छे उनीहरू होइनन् खासमा। जसले गर्दा आज गणतन्त्र सखाप हुने क्रममा छ, ती पात्रहरूले नै गणतन्त्रलाई रक्षा गर्छु, गणतन्त्र बचाउँछु भनेर आन्दोलनको घोषणा गर्नु योभन्दा बढी लज्जास्पद कुरा के हुन सक्ला? नागरिकहरू गणतन्त्रमाथि आक्रोशित भएका होइनन् है, यो बुझ्नुपर्छ हामीले। जसले गणतन्त्र ल्यायो भनेर गणतन्त्रका हिमायता हुँ भनेर सो घोषणा गरिरहेका छन्, ती केपी ओली, ती शेरबहादुर देउवा, ती प्रचण्ड, ती माधव कुमार नेपाल, ती बाबुराम भट्टराई, ती झलनाथ खनाल जस्ता पात्रहरू प्रतिको आक्रोशले गर्दा आज गणतन्त्रप्रतिको आक्रोशको रूपमा व्यक्त भएको हो। गणतन्त्र व्यवस्थामाथि उनीहरूको प्रश्न होइन। राजा आऊ देश बचाऊ भन्ने नारा मैले एकदमै उत्कर्ष रूपमा सुनिरहन्छु। ठिक छ, राजा आएर देश बच्ने नै हो भने त हामी सबै नागरिक देश बचाउनुको निमित्त भित्रैबाट हुटुटी, हाम्रो देश बचोस् भन्ने हुटुटी हो। अग्रगामी परिवर्तन नै हाम्रो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यो सपनालाई राजाले पुरा गर्ने आधार हो भने त हामी लाग्छौँ नै राजतन्त्रको पक्षमा। गर्भधारण गरिसके पश्चात यो संसारमा पाइला टेकेकै आधारमा राजा बन्ने सिस्टम ठिक हो कि तपाईँको क्षमता, तपाईँको योग्यता, तपाईँको कार्यक्षमता, तपाईँका हिजोका इतिहासहरू, तपाईँको नेतृत्व क्षमतालाई हेरेर जो मान्छे उत्कृष्ट छ, जो मान्छेले देशको नेतृत्व गर्न सक्षम छ, अनुभवी छ, त्यो मान्छेलाई त्यो ठाउँमा लैजानु राम्रो हो त? ल भन्नुहोस्। धेरै ठाउँमा चाहिँ राजतन्त्र पक्षधरका नाराहरू अलिक बढी मुखरित भएको पाइएको छ। गणतन्त्रप्रति अलि मान्छेको बढी आक्रोश व्यक्त भइरहेको पाइएको छ। गणतन्त्र पक्षधरका परम्परागत दलका नेतृत्वकर्ताले चाहिँ राजा सलबलाए, राजावादीहरूले चाहिँ देश बिगार्न थाले, राज संस्थावादी पार्टीहरूले ठुलो गल्ती गरिरहेका छन् भनेर त्यो किसिमको संज्ञा दिएका छन्। तर मलाई चाहिँ उनीहरूलाई दोष दिन मन लागेको छैन। दोष न ज्ञानेन्द्र शाहलाई दिन मन लाग्छ, न ज्ञानेन्द्र शाहीलाई दिन मन लाग्छ, न राजेन्द्र लिङ्गदेनलाई दिन मन लाग्छ, न राजतन्त्र पक्षधरका समूहलाई दिन मन लाग्छ, न त राजतन्त्रको वकालत गर्ने पार्टीलाई दिन मन लाग्छ। यो दोष उनीहरूको हुँदै होइन। यो दोष आज यसरी सडकबाट गणतन्त्रको विरोधमा र राजतन्त्रको पक्षमा जुन किसिमको महासागर उर्लने अवस्था भएको छ, यसको सबभन्दा पहिलो दोषी पात्रहरू यी गणतन्त्रका मतियार बनाउँदाहरू, गणतन्त्रका जसले म पिता हुँ भनेर आफैले आफूलाई स्वघोषित पिताको रूपमा चिनाइरहेका छन्, ती पात्रहरू ती केपी ओली हुन्छन्, ती शेरबहादुर देउवा हुन्छन्, ती प्रचण्ड हुन्छन्। हो, आज गणतन्त्रमाथि यो किसिमको नागरिकको आक्रोश उत्पन्न हुनुमा केवल यी तिनवटा सँगसँगै माधव कुमार नेपाल, बाबुराम भट्टराई जस्ता अरू शीर्षस्थ नेतृत्वको मैले दोष देख्दछु। यसर्थ जसले गणतन्त्र ल्याएको हो भनेर हुङ्कार र गर्जन गरिरहेका छन् नि, आज गणतन्त्र ल्याउने मान्छे उनीहरू होइनन्। खासमा गणतन्त्रको नाम भजाएर केवल उनीहरूलाई सत्ताको रसस्वादन मात्र गर्नु थियो, सत्ताको कुर्सीमा गएर बस्नु मात्र थियो, जनतालाई शासन मात्र गर्नु थियो। गणतन्त्र नेपालमा ल्याउने उनीहरूको उद्देश्य नै थिएन। यसरी बुझौँ यसलाई अझ कि नागरिकका अधिकारलाई स्थापित गर्ने उनीहरूको कहीँ पनि उद्देश्य थिएन, सपना थिएन। केवल उनीहरूले नागरिकलाई भजाएर, नागरिकका मुद्दालाई लडाएर, नागरिकका मुद्दालाई देखाए जस्तो गरेर भ्रमित पारेर आफू सत्तामा जानको निमित्त त्यसलाई भर्याङ मात्र बनाइरहेका थिए गणतन्त्रलाई। हो, त्यही कारणले गर्दा आज गणतन्त्र ध्वस्त भएको छ। गणतन्त्र जस्तो सुन्दर व्यवस्थामाथि नागरिकले आक्रोश व्यक्त गर्न थालेका छन् र आज पछिल्लो समयमा अहिले समाजवादी मोर्चा के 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 मोर्चा भनेर हामी गणतन्त्रको पक्षमा उठ्नुपर्छ है भनेर यी परम्परागत दलका पार्टीका एकता देखिन्छ नि, सुनिन्छ नि, हामीले कोठे बैठकहरू भइरहेको देख्छौँ नि। म त सबभन्दा बढी यसबाट यति आक्रोश व्यक्त गर्न चाहन्छु कि यति आक्रोशित भएको छु कि जसले धरा पारेको छ, जसले गर्दा आज गणतन्त्र आफै सखाप हुने क्रममा छ। ती पात्रहरूले नै गणतन्त्रलाई रक्षा गर्छु, गणतन्त्र बचाउँछु भनेर आन्दोलनको घोषणा गर्नु योभन्दा बढी हास्यास्पद कुरा, योभन्दा बढी लज्जास्पद कुरा, योभन्दा बढी काल्पनिक कुरा र योभन्दा बढी कार्टुन के हुन सक्ला? यसो
जस्तो गणतन्त्र आज सङ्कटमा पर्यो या सङ्कटमा परिरहेछ, राजसंस्थावादीहरू हावी भइरहेछन् भन्ने कुरा जुन गर्नुभयो, यो अवस्था चाहिँ कसरी आयो?
मैले भनिरहेको छु त, यो अवस्था यदि यी नेतृत्व गणहरूले जनताबाट मत जितेर गइसके पश्चात त्यो ठाउँमा पुगिसके पश्चात यिनै जनताको लागि काम गरिदिएको भए आज नेपालमा उद्योग कल कारखानाहरू जस्ता धेरै उत्पादनका सामग्रीदेखि लिएर कृषिजन्य कर्महरूदेखि लिएर यी सबै चिजहरूलाई धराशायी बनाएर नेपालमा रोजगार स्थापना नगर्ने अवस्था ल्याएको हुनाले आज नेपालमा सम्भावना नदेखेर कोहीका श्रीमान, कोहीका श्रीमती, कोहीका बाउ, कोहीका छोरा, कोहीका दाई, कोहीका भाइ, कोहीका दिदी, कोहीका बहिनीहरू सबै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो देश छोड्न विवश भएको कारणले गर्दा आज ऊ एमाले हुन्छ, ऊ काङ्ग्रेस हुन्छ, ऊ माओवादी हुन्छ, उसले छुट पाउँछ, उसले न्याय पाउँछ, उसलाई कसैले केही गर्न सक्दैन। तर तपाईँ हामी जस्ता स्वतन्त्र नागरिकहरूलाई सामान्य केही होस् त ऊ न्याय प्राप्त गर्न सक्दैन, ऊ अदालतको ढोका पनि ढकढकाउन जान सक्दैन, ऊ प्रहरीको ढोका पनि ढकढकाउन जान सक्दैन, ऊ त राज्यको निकायको अगाडि पनि निरीह पात्रको रूपमा स्थापित हुन्छ। हो, आज त्यस कारणले गर्दा अनि त्यो अवस्था कसले ल्याइदिएको हो? आज यिनै नेतृत्व गर्ने ल्याइदिएको हो नि। आज यी नेतृत्वले राम्रो काम गरिदिएको भए आज रङ्गशालामा आफ्नो विरुद्ध उठेका आवाजहरूलाई त्यसरी ठोक्दै ठोक्दै कान्छा ठोक्दै भनेर लात्ता लात्ताले नबजार दिएको भए टुडी खेलमा पनि उनीहरूको विरुद्ध जुन किसिमको आक्रोश व्यक्त भएको थियो त्यो आक्रोश व्यक्तमा पनि ए होइन, जनताले हाम्रो निमित्त आक्रोश व्यक्त गर्न पाउँछ, लोकतन्त्रको सुन्दर पक्ष हो भनेर उनीहरूलाई केही नगरिदिएको भए र आफ्ना आसेपासे यता मिनराज, यता मिनबहादुर गुरुङ जस्ता पात्र, यता धनराज गुरुङ जस्ता पात्र, यता राजीव पहाडी जस्ता पात्र, यता शोभा गुरुङ जस्ता पात्रहरूलाई आफ्नै पार्टीका निकट भएको हिसाबले सहकारी ठगीमा मुछे तापनि उनीहरूलाई चुइक्क नछुने, उनीहरूको विरुद्ध मुद्दै नचल्ने, चाहे बालकुमारी घटनामा बालकुमारी जग्गा प्रकरणमा होस्, चाहे बाँसबारी छाला जुत्ता प्रकरणमा होस्, त्यसको चाहे ललिता निवास प्रकरणमा होस्, चाहे भुटानी शरणार्थी काण्डमा होस्, चाहे गिरिबन्धु टी स्टेट प्रकरणमा होस्, ती सबै प्रकरणमा दोषी ठहरिएका खुल्लामखुल प्रमाण भएका मान्छेलाई आफ्नै सत्ताधारी निकट भएका मान्छेकै कारणले गर्दा उन्मुक्ति नदिइदिएको भए आम नागरिक जो सामान्य ढङ्गले दिनभरि काम गरेर रातभरिको गुजारा चलाउन विवश छ, ती मान्छेको सामान्य त्रुटिलाई पनि 5औं वर्ष, 6औं वर्ष या 10औं वर्ष जेल हाल्ने किसिमका मुद्दा नलगाइदिएको भए आज नागरिकहरू यो किसिमको गणतन्त्रप्रति असन्तुष्ट हुँदैन थियो होला। आज यी नेतृत्वगणले नागरिकहरूको पक्षमा काम गरिदिएको भए, जनतालाई सहज ढङ्गले सार्वजनिक डेलिभरी दिएको भए, सार्वजनिक सेवा प्रवाह गरिदिएको भए।
जस्तो तपाईँहरू गणतन्त्र जोगाउने भनेर भनिरहनु भएको छ, लडिरहनु भएको छ, एउटा राजतन्त्र या राजसंस्थाप्रतिको भिड जुन शान्त भिड थियो, जो राजावादी हुँ म भनेर भन्न डराउँथे केही समय अगाडिसम्म, गणतन्त्रमा चाहिँ राजावादी भन्नुहुन्न है, हामीलाई कारवाही हुन्छ है भनेर जो बोल्न डराउँथे, ती व्यक्तिहरू त आज खुलमखुला हिँडिरहेका छन्। आज गणतन्त्रवादीलाई म गणतन्त्रवादी हुँ भन्न बरु उल्टो लाज भएको छ, यो अवस्था बनिरहेको छ। अब गणतन्त्रलाई जोगाउने कसरी?
यस्तो छ, यो गणतन्त्र पक्षधरहरू अलि बढी गणतन्त्र हिजोका गणतन्त्रलाई ल्याउनको निमित्त नै आहुति दिएका मान्छेकै परिवारहरू अहिले गणतन्त्रप्रति आक्रोश व्यक्त गरिरहेका छन्। जो हिजो उनकै छोरा, उनकै बाउ, उनकै हजुरबा नेपालमा लोकतन्त्र पुनर्स्थापित गर्नुपर्छ, प्रजातन्त्र पुनर्स्थापित गर्नुपर्छ भनेर 19 दिने जनआन्दोलनमा लडेर शहादत प्राप्त गरेर, शहीद प्राप्त गरेर अहिले घाइते अपाङ्गको परिवारको रूपमा स्थापित बसिरहनु भएको छ। उनैका छोराछोरीहरू पनि होइन, मेरा छोराले, मेरा आमाले, मेरा बाउले, मेरा हजुरबाउले गलत तन्त्रको निमित्त, गलत उद्देश्यको निमित्त लडेका रहेछन्, केवल उनीहरूलाई भ्रम तुल्याएर लडाइएको रहेछ भनेर आज उनका छोराछोरीहरू, नातिहरू चाहिँ आज गणतन्त्र गलत छ, राज संस्था ठिक छ भन्ने पक्षमा जुन माहौल देखिरहेको छ नि, वास्तवमा यो एकदमै गलत ढङ्गको सामाजिक संस्कार स्थापित भएको छ। उनीहरूले त्यो लडेको लडाइँ प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको निमित्त थिएन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको निमित्त पनि थिएन र केपी ओलीलाई प्रधानमन्त्री बनाउनुको निमित्त पनि थिएन। उनीहरू जनताको शासन, जनताको प्रतिनिधित्व त्यो कुर्सीमा जाओस्, त्यो शासनमा पुगोस्, त्यो सरकारमा पुगोस् भन्ने चाहनाको साथमा आफू मर्न पनि पछाडि नहटेका थिए। तर आज तिनीहरूको जुन उद्देश्य, तिनीहरूको जुन सपनालाई कुण्ठित गरेर धराशायी बनाएर उनीहरू केवल ती जसको कारणले गर्दा, जसका लासमाथि टेकेर, जसका रगतको होली खेलेर, जसका भाँचिएका खुट्टामाथि टेकिएर, जसका छिनिएका टाउकामाथि टेकिएर उनीहरू सत्ताको भऱ्याङ बनाएर सत्तामा पुगेका छन् नि। सत्तामा पुगिसके पश्चात ती नागरिकका समस्यालाई 1% पनि नसुनिएको कारणले गर्दा आज ती नागरिकहरू गणतन्त्रमाथि आक्रोशित भएका होइनन् है, यो बुझ्नुपर्छ हामीले। गणतन्त्रमाथि आक्रोशित भएका होइनन् त जसले गणतन्त्र ल्यायो भनेर गणतन्त्रका हिमायता हुँ भनेर सो घोषणा गरिरहेका छन् ती केपी ओली, ती शेरबहादुर देउवा, ती प्रचण्ड, ती माधव कुमार नेपाल, ती बाबुराम भट्टराई, ती झलनाथ खनाल जस्ता पात्रहरू प्रतिको आक्रोशले गर्दा आज तिनीहरूको आक्रोश गणतन्त्रप्रतिको आक्रोशको रूपमा व्यक्त भएको हो। होइन भने गणतन्त्र भनेको, लोकतन्त्र भनेको तपाईँ हाम्रा छोराछोरीहरू, तपाईँ हाम्रा अधिकारहरू स्थापित गर्ने संसारको सबभन्दा सर्वोत्तम र सर्वोत्कृष्ट व्यवस्था हो। यो व्यवस्थामाथि जनताले प्रश्न चिन्ह खडा गर्ने अवस्था नै थिएन। केवल यी नेतृत्वको कारणले गर्दा, यी केही पात्रको कारणले गर्दा आज गणतन्त्र गलत हो भन्ने मनसायमा जनता पुग्या हुन्। मलाई लाग्दैन कि गणतन्त्र गलत हो भन्ने गणतन्त्र व्यवस्थामाथि उनीहरूको प्रश्न होइन।
त्यसो भए जनता जब जब जाएका थिए तब तब व्यवस्था परिवर्तन भयो। अब जुन जनताले हिजो, जुन आमाहरूले या जुन बुवाहरूले या आमाको गर्भबाट चाहिँ ज्ञाने चोर देश छोड भनेर सुनेका, पारसे गुन्डा रुखमा झुन्डा भनेर पेटभित्रबाट सुनेका ती बालकहरू, अबोध बालकहरू, पेटभित्र भएका बालकहरू आज 17-18 वर्षका भइसके। हिजो ती आमा बुवाहरूले चाहिँ यो गणतन्त्र ल्याउनको लागि लडे, तर आज त्यो पेटभित्रको बच्चा जन्मिएर हुर्किएर यत्रो भइसक्यो, अहिलेसम्म पनि परिवर्तन नहुँदा अहिले राजसंस्थाको विषयमा बोल्ने या जसले हिजो राजाको कालै भोग्न पाएन, राजा कस्तो थियो, कस्तो निरङ्कुश थियो, राजा कस्तो थियो भन्ने कुरा जसले थाहा नै पाएन, आज त्यही हुल राजतन्त्र या राजसंस्थाको पक्षमा बेसी देखिएको छ र त्यो तातो रगत पनि छ। यदि हरेक परिवर्तन चाहिँ जनताहरूबाटै संस्थागत भएका छन् भने अब यदि यो आक्रोश बढ्दै गयो, शासकहरूले एकपछि अर्को गर्दै उक्साउँदै गए भने त व्यवस्था जोगिन्छ सर।
हेर्नुहोस्, यसमा यही त हामीले कुरा बुझाउन आवश्यक छ। आज जुन किसिमको माहौल राजतन्त्र पक्षधरको बढी जबरजस्त र बलियो देखिएको छ नि, यतिखेर हामी नागरिकहरूले आफ्नो कर्तव्य भुलेर ती नागरिक जो बुझिरहेका छैनन्, जो बुझ्नबाट वञ्चित भइरहेका छन् या उनीहरूलाई गलत ढङ्गले इतिहासको व्याख्या गरिएको छ, ती नागरिकलाई हामीले सहज र तथ्यगत ढङ्गले उनीहरूलाई कन्भिन्स गर्न सकिएन, बुझाइएन भने हामी नागरिक यतिखेर नागरिक भएको काम लाग्दैन।
अब कसरी बुझाउनुहुन्छ?
त्यसैले त हामीले भनिरहेका छौँ नि, हेर्नुहोस् नागरिक हो, यो व्यवस्थाप्रति प्रश्न चिन्ह खडा गरेर हामी पुरानो व्यवस्थातर्फ फर्केर यो देशको परिकल्प समृद्धि सम्भव हुने होइन। मलाई भनिदिनु पर्यो साथीहरूले, जो राजावादी साथीहरू हुनुहुन्छ, जसले राजतन्त्रको वकालत गरिरहनु भएको छ, सडकमा अहिले आन्दोलनको बिगुल फुकिरहनु भएको छ, राजा आऊ देश बचाऊ भन्ने नारा मैले एकदमै उत्कर्ष रूपमा सुनिरहन्छु। ठिक छ, राजा आएर देश बच्ने नै हो भने त हामी सबै नागरिक देश बचाउनुको निमित्त भित्रैबाट हुटुटी, हाम्रो देश बचोस् भन्ने हुटुटी हो। देशको समृद्धि, देशको विकास र देशको एउटा अग्रगामी परिवर्तन नै हाम्रो सबभन्दा महत्त्वपूर्ण पक्ष हो, हाम्रो प्रमुख सपना त्यही नै हो। त्यो सपनालाई राजाले पुरा गर्ने आधार हो भने त, आधार थिए र आधार हुन्छन् भने हामी लाग्छौँ नै राजतन्त्रको पक्षमा। तर हामीले के बुझेका छौँ भने राजा केवल श्रीमान श्रीमतीबाट गर्भधारण गरिसके पश्चात यो संसारमा पाइला टेकेकै आधारमा राजा बन्ने सिस्टम ठिक हो कि तपाईँको क्षमता, तपाईँको योग्यता, तपाईँको कार्यक्षमता, तपाईँका हिजोका इतिहासहरू, तपाईँको नेतृत्व क्षमतालाई हेरेर यो मान्छे सक्छ है भनेर त्यसलाई पठाउने अभ्यास भएको त्यो व्यवस्था ठिक हो त?
भनेको एउटै वंशको राजा हुनुपर्छ भन्ने यो चाहिँ गलत हो।
कोही मान्छे उसको गर्भबाट जन्मेकै आधारमा जन्मना बित्तिकै ऊ भविष्यको राजाको रूपमा अहिलेबाटै सुरक्षित भइसकेका हुन्छ, त्यो प्रथा ठिक हो कि? भोलि बिहान जो मान्छे अब्बल छ, जो मान्छे उत्कृष्ट छ, जो मान्छेले देशको नेतृत्व गर्न सक्षम छ, अनुभवी छ, क्षमता छ, त्यो मान्छेलाई त्यो ठाउँमा लैजानु राम्रो हो त? ल भन्नुहोस् त।
तर अहिलेसम्मको अवस्थामा त नेपालमा जति पनि राजाको ठाउँमा राष्ट्रपति नै हो होइन, जति पनि राष्ट्रपतिहरू बन्नुभयो कोही सक्षम त्यस्तो देख्नुभयो तपाईँले?
होइन, मैले यही कुरा जोड्दैछु। हेर्नुहोस् है, मैले पटक पटक बारम्बार के भनेको छु भने नि, मैले यसमा नाइनास्ती गरेकै छैन, म यसमा पूर्ण रूपमा सहमत छु।
एउटा व्यतिसको कारण त्यो पनि होइन सर।
मैले सुरुवाती चरणमा पनि भने तपाईँलाई कि अहिले नागरिकहरू व्यवस्थाप्रति आक्रोश व्यक्त गरेका हुँदै होइनन्। यो हामीलाई गलत ढङ्गले व्याख्या गरिएको छ, गलत ढङ्गले मान्छेले म्यानिपुलेसन गर्ने हिसाबले त्यो हिसाबका व्याख्या विश्लेषणहरू भइरहेका छन्। वास्तवमा तपाईँ नागरिकलाई सोध्नुहोस् त, उनीहरूलाई यही मात्र प्रश्न सोध्नुहोस् ल, तपाईँले दुईवटा मात्र प्रश्न गर्दा हुन्छ। नागरिकसँग गएर तपाईँ यो देशको नेतृत्वमा त्यो मान्छेलाई पठाउन चाहनुहुन्छ जो केवल उसको गर्भबाट जन्मिएको आधारमा मात्र कस्तो हुन्छ थाहा छैन हामीलाई। भविष्यमा ऊ अटोक्र्याट पनि हुनसक्छ, नरम तानाशाही पनि हुनसक्छ, हुनसक्ला विकासवादी नेतृत्व पनि हुनसक्ला, तर केवल उसको ऊ गर्भबाट जन्मेकै आधारमा यो देशको राजा बन्नुको लागि योग्य हुने हो कि त्यसलाई जन्मदै गर्दा, हुर्कदै गर्दा त्यसका क्षमता हेरेर, त्यसका कार्यकौशलता हेरेर, त्यसका सिपहरू हेरेर, त्यसका योग्यता हेरेर त्यसले कस्तो कस्तो काम गर्न सक्छ भन्ने हामीले परीक्षण गरेर त्यो मान्छेलाई त्यो ठाउँमा लैजानु राम्रो हो त भन्दा सबैको आन्सर त पक्कै पनि होइन। परीक्षण गरेर लैजाउँ न, त्यसको क्षमता हेरेर मूल्याङ्कन गरेर लैजाउँ न भन्ने नै जनताको प्रश्न आउँछ होला, जवाफ आउँछ होला। यसको मतलब जनताले राजावादी या राष्ट्रसंस्थावादी या के अरे गणतन्त्रवादी भन्ने प्रश्न मान्छेको त्यति धेरै चासो होइन। चासो केवल यो गणतन्त्र व्यवस्थालाई जसले धमिलो बनाएको छ, मान्छेको आक्रोश यी व्यक्तिसँग हो क्या। यी केपी ओली जस्ता धुरुत मान्छेसँग, प्रचण्ड जस्ता गलत मान्छेसँग, शेरबहादुर देउवा जस्ता देशद्रोही मान्छेसँग यो आक्रोश यिनीहरूप्रति हो। ल हामी आजै यही भोटिङ गरौँ, अरू केही भन्नु पर्दैन। हामी आग्रह गरौँ, हामी एउटा विशाल टिम बनाऊ, एउटा आन्दोलनको सङ्घर्ष समिति बनाऊ, होइन बनिरहेको छ, केही नभनौँ, धेरै कुरा केही नभनौँ। यो आन्दोलनले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल, त्यसपछि माधव कुमार नेपाल र बाबुराम भट्टराई जस्ता पात्रलाई फाल्छ, लतार्छौँ, घिसार्छौँ, यिनीहरूलाई यो देशबाट लखड्छौँ। यो आन्दोलनको मुख्य उद्देश्य यो हो। तर हामीले यो व्यवस्थालाई जोगाइराख्छौँ भनेर भन्दा फेरि मान्छे बढी आउँछन् कि राजा ल्याउनुपर्छ भन्दा बढी मान्छे आउँछन्? ल एकचोटि हेरौँ न, अनुभव गरौँ न, परीक्षण गरौँ न। अहिले मान्छे आक्रोशित भएकै पात्रसँग आक्रोशित भएको, अनि पात्रसँग आक्रोशित भइसके पश्चात स्वभावैले, जस्तै तपाईँ यो एउटा क्वेसनरको रूपमा हुनुहुन्छ, एउटा पत्रकारको रूपमा हुनुहुन्छ, तपाईँसँग कोही मान्छे ज्यादा रिस उठ्यो भने तपाईँको यो जुन च्यानल छ नि खोजनीति खबर भन्ने, यो खोजनीति खबरलाई पनि मान्छेले अनसब्सक्राइब नगर्न सक्छन्, अनसब्सक्राइब गर्न सक्छन् या डिसलाइक गर्न सक्छन् क्या। तपाईँप्रतिको रिस तपाईँले जन्माएको एउटा संस्थामाथि पोखिएको छ, यस एक्ज्याक्टली भएको यही नै हो। यिनीहरूप्रतिको रिस, यिनीहरूले जुन नेतृत्वदायी भूमिका गरे भन्छन्, गरे होला नि, केही उनीहरूको योगदान छ यो ल्याउनमा, त्यसलाई हामी नकार्नु हुँदैन। हो, उनीहरूको रिस चाहिँ अन्ततगोत्व चाहिँ यो व्यवस्थामाथि आएर पोखिएको मात्रै हो। होइन भने जनताले व्यवस्था फालेर राजा ल्याउने भन्नेमा उनीहरूको कहीँ पनि कन्सर्न नै छैन। उनीहरूको केवल कन्सर्न नागरिकले के मात्र चाहन्छन् भने देशमा प्रचण्डको राजत्व, प्रचण्डको जुन राजशैली हटोस्, केपी ओलीको राजशैली हटोस्, शेरबहादुर देउवाको राजशैली हटोस्, यिनीहरूका निरङ्कुशता हटोस् भन्ने मात्र चाहना छ क्या।
अब त्यो हटाउनको लागि त के छन् त पहल कदमीहरू?
हामीले सिधा भनेका छौँ, हामीले राज संस्थाको मुद्दा पनि बोकेका छैनौँ, हामीले अरू केही भनेका छैनौँ। हाम्रा 3-4वटा मात्र मुद्दा छन्। सबभन्दा पहिला हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको सिस्टम लागू गरौँ, संविधानलाई परिवर्तन गरेर, संशोधन गरेर। सांसदहरू जो छन्, सांसदको केवल एउटा मात्र काम भनेको ऊ विधायक बनाउने हो, नीति निर्माणमा मात्र उसको काम हुन्छ, त्यहाँभन्दा ऊ न मन्त्री बन्न पाउँछ न प्रधानमन्त्री बन्न पाउँछ। यो भइरहँदा कुनै पनि सांसदले करोडौँ खर्च गरेर निर्वाचन लड्न जाँदैन। त्यहाँ निर्वाचन करोडौँ पैसा खर्च नगरिकन निर्वाचन लड्न गयो भने त्यहाँ राम्रा मान्छे पनि, असल मान्छे पनि जान सक्छन्, न कि पैसावाला र ठेकदार र माफियाहरू मात्र जाने संस्था बन्दैन संसद। त्यस पश्चात मन्त्री बन्ने योग्यता भनेको योग्यताको आधारमा, क्षमताको आधारमा, कार्यकौशलताको आधारमा यो मन्त्री बनाऊ, त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले बनाउँछ त्यो सिस्टम। त्यो भए पश्चात चाहिँ यहाँ मन्त्री बन्नको निमित्त सांसदलाई किन्नु पनि परेन, प्रधानमन्त्री बन्नको निमित्त सांसदलाई किन्नु पनि परेन, 5 वर्षसम्म स्थायी सरकार बन्छ। फेरि यसको निमित्त अहिले भइरहेको यी नेपाली नागरिकबाट, नेपाली जनताबाट जो देशभित्र छन् यिनीहरूको भोटबाट सम्भव छैन, किनकि यिनीहरूको भोट त अभियसली रूपमा यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादीलाई जाने हो। तर यसको निमित्त, यो चेन्जको निमित्त सबभन्दा पहिलो काम चाहिँ विदेशमा भएका नागरिकलाई मताधिकारको सुनिश्चितता दिनुपर्छ। अनि बल्ल बल्ल यी नेतृत्वहरूको सखाप हुन्छ, यी नेतृत्वहरूको काया, यी नेतृत्वहरूको सफाया हुनेछ। होइन भने यही भित्रका नागरिकहरूलाई मात्र भोट हाल्ने सिस्टम दियो भने फेरि प्रधानमन्त्री बन्ने प्रत्यक्ष कार्यकारीबाट पनि यही ओली हो, यही प्रचण्ड हो, यही शेरबहादुर देउवा हो, यसले तात्विक अर्थ राख्दैन। यसर्थ हामीले अनि त्यस पश्चात चाहिँ हाम्रो अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रदेश संरचना अहिले नेपालको निम्ति सबभन्दा बढी घातक भएको छ।
सबभन्दा बढी घाँडो भएको छ। जुन चिज घाँडो हुन्छ त्यो घाँडोलाई राख्नु हुँदैन, पाल्न पनि मिल्दैन। प्रदेशलाई टोटल्ली खारेज गर्नुपर्छ, या त यसलाई चाहिँ एउटा चाहिँ संरचनात्मक ढङ्गले, प्रशासनिक ढङ्गले चाहिँ एउटा मात्र मुख्यमन्त्री बन्ने किसिमले, त्यो पनि त्यो प्रदेशभित्रका नागरिकले चुनेको मात्र मान्छे एउटा मुख्यमन्त्री भएर त्यो चाहिँ प्रदेशको काम चाहिँ केवल सङ्घ र स्थानीय पालिकाको पुलको काम गर्ने हिसाबले संरचना निर्माण गरेर अगाडि गयो भने मात्र नेपालले समृद्धिको मार्ग तय गर्ने हो। र त्यसको लागि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यदि हामीले यो देशबाट एमाले, काङ्ग्रेस र माओवादी जस्ता यी निरङ्कुशवादी सत्ताको, निरङ्कुशवादी प्रवृत्तिको सफाया गर्ने हो भने हाम्रो एक मात्रै माग के हो भने निर्वाचन आयोगमा भएका अहिलेसम्म जति पनि दलहरू छन्, चुनाव चिन्हहरू छन्, यी सबै दल र चुनाव चिन्ह खारेज गरौँ। न दल रहन्छ न चुनाव चिन्ह रहन्छ। अब उपरान्त एउटा नियम बनाऊ संविधान संशोधन पश्चात कि यदि तपाईँ दल खोल्न चाहनुहुन्छ भने अहिलेसम्म निर्वाचन आयोगमा जति पनि दल दर्ता भएका छन् ती दलको नाम नमिल्ने हिसाबले नयाँ दलको नाम लिएर आउनुहोस् र चुनाव चिन्ह पनि त्यही अहिलेसम्म निर्वाचन आयोगमा दर्ता भएका, हिजो निर्वाचन आयोगमा दर्ता भएका चुनाव चिन्ह लागू हुने छैनन्। यसले गर्दा अब एमालेको ब्रान्ड पनि ध्वस्त हुन्छ, सूर्यको ब्रान्ड पनि ध्वस्त हुन्छ, काङ्ग्रेसको ब्रान्ड पनि ध्वस्त हुन्छ, रुखको ब्रान्ड पनि ध्वस्त हुन्छ, माओवादीको ब्रान्ड ध्वस्त हुन्छ, हँसिया हतौडाको ब्रान्ड ध्वस्त हुन्छ। अनि मान्छे अब हँसिया हतौडा, सूर्य र रुख होइन, मान्छे अब काङ्ग्रेस, एमाले र माओवादी होइन, मान्छे अब मान्छे हेर्न थाल्छ, उम्मेदवार को छ भन्ने हेर्न थाल्छ। अनि त्यसबाट मात्रै, त्यस पश्चात मात्रै केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता यी परम्परागत अधिनायकवादीहरूको पतन निश्चित हुन्छ। त्योभन्दा अगाडि, त्योभन्दा पछाडि यो देश न राजा आएर बन्ने हो, न त यिनी मान्छे भएर बन्ने हो, न त यही किसिमको गणतान्त्रिक व्यवस्थाले बन्ने हो। यो देश यस्तै अवस्था रह्यो भने त न बन्दै बन्दैन, झन् विकराल अवस्था आउन सक्छ यदि राजा आएको खण्डमा। किनभने अहिले तपाईँहरू कमसेकम गलत गलत काममा मिलेका छन् नि। जब जब लुट्ने ठाउँ हुन्छ, लुट्ने समय आउँछ, त्यतिखेर यिनी एक ठाउँमा आइहाल्छन्। अहिले पनि प्रमाणित भइसकेका छ, अहिले एमाले, काङ्ग्रेस, माओवादी एक ठाउँमा आइसकेका छन्। राजा आउँदा बित्तिकै जेल जानुपर्छ भन्ने भयले गर्दा जब राजा आउँछ, राजासँगको कन्फ्लिक्ट, दलसँग दल र राजाबिच कन्फ्लिक्ट भयो भने त यो देशका सबै राज्यका निकायहरू कामविहीन भएर बस्न थाल्छन्। ती उनीहरू चाहिँ यतिसम्मको त धराशायीमा पर्छन् कि कामै गर्न नसक्ने अवस्थामा आउँछ, हस्तक्षेप बढी हुन्छ। त्यो बेलामा त देशले झन् योभन्दा पनि झन् दर्दनाक अवस्था बेहोर्न सक्नुपर्छ, बेहोर्ने अवस्था आउन सक्छ। यसर्थ यतिखेरको अवस्थामा राजा ल्याएर देश बन्छ भन्ने जसले तर्क गर्छ, मलाई उनीहरूलाई एकमात्र प्रश्न गर्न मन छ, राजा ल्याएर देश बन्ने आधार के के हुन्? कृपया हामीलाई फेरिस्त सहित पान्नामा लेखेर बुझाएर भनिदिनु होला। यदि हामी कन्भिन्स भयो भने यो सोम शर्मा पनि राजावादी बन्न तयार छ, तर मलाई विश्वास के छैन भने राजा आएर देश बन्छ भन्ने म 1% पनि विश्वास छँदै छैन।
राजा आएर देश बन्दैन
राजा आएर पनि देश बन्दैन। र यही गणतान्त्रिक व्यवस्था जुन गणतन्त्र नेपालमा अहिले लागू भइरहेको छ, यो व्यवस्थाबाट पनि देश बन्दैन। मैले भने नि देश बन्नको निमित्त
भनेको गणतन्त्रको नयाँ मोडल चाहियो नेपाललाई।
एक्ज्याक्टली संविधान परिवर्तन आवश्यक छ, संसद संशोधन आवश्यक छ।
अब यी सबै तपाईँले जति पनि कुराहरू गर्नुभयो, संविधान संशोधन, संविधान परिवर्तन या संविधान फेरबदलका कुराहरू गर्नुभयो, यो गर्नको लागि त फेरि पनि विद्रोह चाहियो। अब यतिको सहजै त तपाईँहरूलाई ल सोम शर्मा ल संविधान संशोधन गरौँ आऊ भनेर त भन्दैन। ल युवाहरू आऊ संविधान संशोधन गरौँ, तिमीहरूका मागहरू के के छन्, तिमीहरू विद्रोहमा नजाऊ, तिमीहरू लड्न नजाऊ, तपाईँकै शब्दमा चाहिँ कालो पत्र सडकमा रातो रगत नबगाऊ, तिमीहरू आऊ शान्तिपूर्ण तरिकाले जाउँ त भन्दैनन् सर।
हो एक्ज्याक्टली। मैले त्यही भएर मैले के भनिरहेको छु भने यतिखेर राज संस्थाको मुद्दा प्रधान हो कि देशका मुद्दा प्रधान हो? हेर्नुहोस्, हामीले एक्ज्याक्टली हेर्नुहोस्, हामीले हिजोदेखि नै 7 सालदेखि नै यो देशका बाबुआमा, मेरा बाउ, मेरा हजुरआमा, मेरा हजुरबाबुलाई पनि 7 सालमा पनि केही चिज गलत छ, यो चिज सुधार्छु भनेर सुधार्नको लागि जनतालाई मोहरा बनाइयो, मारिए, मरे।
सो त मुलुकको मुद्दा प्रधान हो नि।
36 सालमा पनि मरे, 46 सालमा पनि हाम्रा बाउ आमाले, हाम्रा हजुरबाउ हजुरआमाले चाहिँ आफ्नो ज्यानको शहादत प्राप्त गरेका थिए यही देशको निमित्त। 62-63 सालमा पनि स्वयं म, मेरा बाउ, मेरा हजुरआमा, हजुरबाउ उनीहरूले पनि केही बन्न सक्छ र बन्छ भनेर नै शहादत प्राप्त गरेका हुन्। तर अबको क्रममा चाहिँ कमसेकम पनि यो यति कुरा दिमागमा के घुसाउनुपर्छ भने नि, अब अरूले भनेको आधारमा देश बनाउने, बिगार्ने या उनीहरूको लैलैमा लाग्ने या आफैले आफैलाई अध्ययन गर्ने, आफैले एकचोटि गहन ढङ्गले अध्ययन गर्ने, वास्तवमा समस्या कहाँनिर हो भन्ने कुरा थाहा नपाइकन हिजो 7 सालमा लडेको हुनाले आज खास जे उद्देश्यको लागि लडेका थिए त्यो प्राप्त भएको छैन। 62, 63, 46 सालको आन्दोलन पनि अध्ययन बिना नै केवल नेतृत्वले नेताले भनेकै आधारमा जनता मर्न गए, मार्न गए। यसर्थ यो देशमा खासै टोटल्ली ड्रामाटिक चेन्ज हुन सकेन। अबको क्रममा चाहिँ हामीले एकदमै गहन ढङ्गले हेरेर बुझेर अध्ययन गरेर वास्तवमा मुलुकको समस्या के हो, यो मुलुकमा के कारणले गर्दा यो समस्या एकदम विद्यमान ढङ्गले अगाडि आइरहेको छ, यो कुरा लाग्नु पर्यो क्या। कोही मान्छे आएर राजा आऊ भनेर राजाको निमित्त राजाको पक्षमा आन्दोलन गर्न जाने, कोही मान्छे होइन राजा होइन हामी नै ठिक छौँ भनेर फेरि गणतन्त्रको पक्षमा आन्दोलन गर्न जाने। यसले गर्दा नेपाललाई अबको सयौँ वर्ष हजारौँ वर्ष पश्चात पनि यो देशको समृद्धि सम्भव छँदै छैन। यस्तै अशान्त भइरहने हो। राजा यो देशमा नभएका हुन् र राजा यो देशमा त 240 वर्षभन्दा बढी शासन गरेका थिए, हिजो पनि थिए।
भनेको अब जस्तो कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ?
मैले भन्दैछु यसमा मैले जनतालाई गुमराह नपारो भन्ने हिसाबले कुरा गरेको। जनतालाई आज बिचरा हिजो जनतालाई राजा फाल भनेर मान्छे मार्नको लागि, जनतालाई मर्नको लागि सडकमा आउन बाध्य बनाइदिए। आज फेरि त्यही फालेको संस्थालाई, फालेको व्यक्तिलाई ल्याउनुपर्छ भनेर फेरि मान्छेलाई सडकमा, यिनै जनतालाई सडकमा ल्याएर मर्न बाध्य बनाउँदैछन्। अनि जनता कहिले त्यही चिज फाल्नको लागि मर्दिने, कहिले त्यही चिज ल्याउनको लागि मर्दिने। जनता तिम्रा दास हुन्, रैती हुन्, तिमीले जे भन्यो त्यही मान्नेवाला छन्, अह छैनन् क्या। यो कुरा हामीले बुझ्नुपर्छ। नेताले हामीलाई चलाइरहेका छन्, गोटी बनाइरहेका छन् भन्ने कुरा जबसम्म नागरिकले बुझ्दैनन् नि तबसम्म नागरिकहरू यस्तै गरी नै कहिले राजा हट भनेर राजा फाल भनेर मर्नको लागि आउँछन् सडकमा, कहिले राजा आऊ ल्याउनुपर्छ भनेर फेरि मर्नको लागि सडकमा आउँछन्। यो देशमा राजा हिजो पनि थिए, आज पनि छन्। राजा नभएको देश होइन यो। राजा छन् आज। हिजो ज्ञानेन्द्र शाही थियो होला, ज्ञानेन्द्र शाह थियो होला, आज राजा केपी ओली छन् र आज राजा प्रचण्ड छन्, आज शेरबहादुर देउवा छन्। राजा नभएको देश होइन।
ए कसरी राजा भन्नुहुन्छ उहाँहरूलाई तपाईँ? उहाँहरू त नेता होइन, कहाँको राजा?
अनि तपाईँले थाहा पाउनु भएको छैन, राजतन्त्र राजामा चाहिँ एकदमै शान सौरभ ढङ्गले आफ्ना वरिपरिका मान्छेलाई वरिपरि राखेर आफ्नो निमित्त मात्र काम गर्ने मान्छे, जसले जनताको निमित्त कामै गर्दैन, जसले जनतालाई रुवाइरहेको छ, दुःख दिइरहेको छ, जनता देशमा बस्न नसक्ने अवस्था निर्माण गरिरहेका छन्, ती मान्छे राजा होइनन् त। अनि के को लागि गरेका थियो? हिजो पनि त्यही गरेका थिए, ए गलत भयो भनेर आज यिनीहरूले व्यवस्था परिवर्तन गरे। आज उनीहरूले त्योभन्दा झन् बत्तर किसिमका व्यवस्था नेपालमा लागू गर्न खोजिरहेका छन्। आज हेर्नुहोस् त केपी ओलीको पारा, एउटा त्यस्तो प्रधानमन्त्री, देशको प्रधानमन्त्री भन्दा बित्तिकै लाज लाग्ने मान्छे, जो नेपाल मात्र होइन, त्यो कोरियाको होली कार्यक्रममा समेत केपी ओली मुर्दाबाद भनेका छन्। आजभोलि त नेपाली नागरिकले अब सपनामा समेत केपी ओली मुर्दाबाद भनेर देख्न लागिरहेका छन्। भनेको मतलब यो हदसम्मको दुत्कार बेहोरी रहँदा पनि केपी ओलीलाई त्यही पद, त्यही कुर्सी प्यारो भएर बस्नुको कारण के हो? यस्ता किसिमका गलत प्रवृत्तिहरू, यस्ता किसिमका घृणा जन्ने उनीप्रति लक्षित नाराहरू आइरहँदा पनि उनी केवल त्यही कुर्सीमा बस्न चाहन्छन्, किनकि उनलाई राजा बन्न मन छ। त्यसैले राजा हिजो फालिए, आज राजा छन्। हिजो ज्ञानेन्द्र शाह थिए, आज केपी ओली छन्, प्रचण्ड होलान्, शेरबहादुर देउवा होलान्। राजाले कहिल्यै पनि जनतालाई जनता भन्दैन, जनतालाई रैती बनाउँछ, दास बनाउँछ, प्रजा बनाउँछ। जनता जनता बन्न चाहन्छन्। एकचोटि जनता जनता बनेर हेर्नुपर्छ, फेरि जनता प्रजा बन्ने ठाउँमा नजाउँ, फेरि जनता दास बन्ने ठाउँमा नजाउँ, फेरि जनता रैती बन्ने ठाउँमा नजाउँ। जनता दास तब बन्छन् जब कुनै मान्छे केवल गर्भबाट जन्मेकै आधारमा ऊ अपकमिङ राजा बन्ने लाइनमा बस्छ। नो, त्यो व्यवस्था हामीलाई स्वीकार्य छैन। यो देशमा नेतृत्व त्यसले गर्न पाउनुपर्छ जो सक्षम छ। यदि त्यसले भोलि गलत गरेको खण्डमा त्यसलाई हामीले 5 वर्ष पश्चात सजाय दिन सक्छौँ, फिर्ता बोलाउन सक्छौँ, राजालाई बोलाउन सक्छौँ? सक्दैनौँ नि त। यसर्थ यो मुलुकमा जुन व्यवस्था विद्यमान छ, कायम छ, जे चलिरहेको छ, उत्कृष्ट व्यवस्था हो। हामी तयार छौँ त्यो चिजको लागि लड्न तयार छौँ जुन चिज व्यवस्था विरोधी होइन, व्यवस्थाका व्यवस्थापक विरोधी हुनुपर्छ। हामी लड्न तयार छौँ भन्नु पर्यो होला राजावादीहरूले। यदि हामी जस्ता साथीहरूको पनि साथ चाहन्छन् भने, हामी जस्ता नागरिकको पनि साथ चाहन्छन् भने राजावादीले पनि एक ढङ्गले सिधा भनिदियोस्, हाम्रो उद्देश्य यो देश बचाउनु हो, राजा आउनु होइन। यो देश बचाउनुको निमित्त केपी ओली, प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर देउवा जस्ता यी खलनायक पात्रलाई हटाउँ, त्यस पश्चात बहस गरौँला।
राजा ल्याउने या जनताको छोरालाई प्रधानमन्त्री बनाउने र जनताको छोरालाई राष्ट्रपति बनाउने भन्ने त्यहाँतर्फ जाउँ न। हिजो आन्दोलन समिति पनि गठन भएको छ। म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, सदस्य सचिव हुनुहुन्छ रविन्द्र मिश्रहरू, धेरै समितिमा हुनुहुन्छ राजावादी साथीहरू, उहाँहरूले साँच्चीकै यो देश बचाउन चाहेको भने, यो देश विकास भएको देख्न चाहेको हो भने, देशको अस्तित्व सारा संसारमा हाई हाई भएको देख्न चाहेको भने
तर राजावादीहरूका अनुसार चाहिँ अभिभावक बिनाको मुलुक चाहिँ मुलुक जस्तो भएन, विश्वभरिका हिन्दूहरूको सम्राट हाम्रो राजा नभएसम्म हिन्दू धर्ममाथि पनि सङ्कट आयो भन्ने किसिमका कुराहरू गर्छन्।
होइन।
यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
अभिभावक तपाईँले कसलाई मान्ने भने तपाईँले अभिभावक त्यो पात्रलाई मान्नुहुन्छ जो पात्र सदियौँदेखि हिजोदेखि नै शासन सत्तामा बसिरहेको थियो र भोलि पनि बस्नेवाला छ, सधैँभरि बस्नेवाला छ। के ग्यारेन्टी, त्यही त भनिरहेको छु म, के ग्यारेन्टी कि उसले देशको अभिभावकत्व भूमिका निर्वाह गर्छ भन्ने ग्यारेन्टी के त? यदि साँच्चीकै अभिभावकत्व भूमिका निर्वाह गरेको भए 3 वर्षमै सम्भवतः राजा ज्ञानेन्द्र शाहको शासन नभइदिएर राजा वीरेन्द्र मात्रै रहिरहेको भए यो देशबाट राजतन्त्र हट्दै हट्दैन थियो। उनकै आफ्नै क्रियाकलापले गर्दा नै यो देशमा राजतन्त्रको अन्त्य भएको हो नि। अनि ती पात्रले फेरि त्यही घटना नदोहोर्याउलान् भन्ने के आशंका, के विश्वास भने के? हामी त्यो राजा पनि चाहँदैनौँ जतिखेर राजा 2059 साल माघको 19 मा जुन कु गरेका थिए र देशकै जनता जनता बीच लडाएर रक्तपातको होली खेलाउनको निमित्त उद्धत भएका थिए, निर्देशन दिएका थिए। यता आर्मी लडे, उता माओवादी लडे। हुन त ती आर्मी पनि यिनै नेपाली जनताका छोरा हुन्, ती माओवादी पनि यिनै नेपाली जनताका छोरा हुन्। आर्मी र माओवादी बीचको जुन द्वन्द्वमा कैयौँ सर्वसाधारण नागरिक मारिए, त्यसको जिम्मेवारी पनि राजाले लिनुपर्ने होला नि त। केवल माओवादीलाई मात्र दोष दिइरहन्छौँ, राजाको प्रत्यक्ष निगरानीमा रहेको आर्मीको कारणले गर्दा पनि त धेरै मान्छे मारिएका छन्। म आफै आर्मीकोबाट प्रताडित भएको परिवारको सदस्यमा पर्दछु। मेरै आमा बुवामाथि निर्मम तरिकाले प्रहार भएको छ। माओवादीले गरे होइन, सत्ताले गरेको, राजाका सेनाले गरेको। यसर्थ राजाको पनि हिजोको रक्तपातपूर्ण आन्दोलनमा उत्तिकै भूमिका छ जति यी दलको छ। यसर्थ यी दल र राजामा मैले त्यति धेरै तात्तै भिन्नता देख्दिनँ। तर यदि हो ल ठिक छ, अभिभावकीय भूमिकामा ल्याउने हो र देशलाई एउटा मार्गचित्र उनको निमित्त तपाईँहरू तयार हो भने अभिभावक निर्धारण गर्ने कसले हो र? जनताले होइन।
जनताले हो।
जनताले अभिभावक निर्धारण गर्ने क्रममा के जनतालाई साँच्चीकै मनदेखि नै राजा आयो भने हाम्रो अभिभावक हुन्छ, बाउ हुन्छ, बाउको समानमा बस्छन् या उनीबाट हामी सुरक्षित हुन्छौँ भन्ने साँच्चीकै भन्ला मान्छेले नर्मल ढङ्गले सोध्नु भने राजा आयो भने त सुरक्षित हुनुहुन्छ भन्दा छु त भन्लान्, तर ती मात्र मान्छेले भन्छन् जो मान्छे अहिले 22-23 वर्षको उमेरमा छन् क्या। 62-63 को आन्दोलनमा ती मान्छे कति कति वर्षका थिए बिचरा, जो 2-3 वर्षका हुन्छन्, 2-3 वर्षका ती बच्चाले के बुझेका थिए होला र त्यतिखेरको प्रत्यक्ष शासनमा जनताले पाएका दुःख, दर्दनाकका पीडाका कुराहरू मैले बुझेको छु। म त्यतिखेर 10-11 वर्षको थिएँ, अहिले स्वभावले 30-32 वर्षको उमेर भइरहँदा केही हदसम्म मैले बुझेको छु। तर अहिलेका 20-22 वर्षको उमेरलाई कि व्यक्तिहरूलाई चाहिँ केवल मिडियामा आएका कुरा, राजावादी साथीहरूले गरेका कुरा के भन्छन्, यो देश राजाले बनाइदिया हो, कल कारखाना राजाले खोलिदिया हो, देशका ठुला ठुला विकास निर्माणहरू राजाले गरिदिया हो, उद्योग कल कारखाना राजाले खोलिदिया हो, बाटोघाटो राजाले बनाइदिया हो। मेरो प्रश्न उहाँहरूलाई यही छ क्या, उहाँले राजाले बनाइदिएको देश हो भन्नुहुन्छ भने चाहिँ अस्ति केपी ओलीले भन्थे नि यो धरहरा केपी ओलीले बनाएको हो भनेर, त्यसमा पनि विरोध नगरौँ साथी हो। यो राजाले देश बनाएको भने यो धरहरा पनि केपी ओलीले बनाएको, यसमा चाहिँ सहमत हुनैपर्छ क्या तपाईँ साथीहरू पनि, राजाभाइ साथीहरू पनि। यहाँ धरहरा चाहिँ केपी ओलीले बनाएको होइन, जनताको पैसाले बनाएको भन्ने, केपी ओलीले मैले बनाएको धरहरा भन्दाखेरि चाहिँ अनि त्यो राजाले त्यो पैसा त त्यो स्ट्रक्चर चाहिँ राजाले बनाएको भन्ने, राजाको आफ्नो खोल्टीबाट बनाएको त होइन होला नि। तपाईँकै बाउ, तपाईँकै हजुरआमा, तपाईँकै हजुरबाउले ट्याक्स बापत तिरेको पैसालाई खर्च गरेर बनाइदिया होला नि, होला। केही नेतृत्वदायी भूमिकामा एउटा राम्रो राम्रो नेतृत्व प्रदान गरेर राम्रो भिजन दिएर केही राम्रो काम गरे होला नि। तर राजाले मात्र बनाएको देश भन्ने र राजालाई अभिभावक भन्ने कुराको म त्यति धेरै पक्ष पोषण गर्दिनँ, किनकि अभिभावक भनेको मैले मान्नुपर्छ, मेरो संरक्षण गर्न सक्नुपर्छ, जसबाट हामी असुरक्षित भएका थियौँ। 62-63 को ताकामा 58-59देखि 63 सालको त्यो आतताई त्यो आतङ्कको अवस्थाबाट गुज्रेका नागरिक एकपल्ट गएर सोधिदिनुहोस् क्या।
अब एउटा आमूल प्रश्न, पछिल्लो समय राजसंस्थाको मुद्दा, राजसंस्था पुनर्स्थापना गर्छौँ भनेर राजावादीहरू लागिरहँदाखेरि चाहिँ दुईटा केन्द्रमा रहेका शक्तिहरू अहिले चुपचाप या शान्त अथवा गुमनाम जस्तै छन् यो मुद्दामा। न बालेन शाह बोलेका छन् गणतन्त्रको पक्षमा, न राष्ट्रसत्ताको पक्षमा, उनी पनि मौन देखिएका छन्। न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा बोलेको छ गणतन्त्रको पक्षमा, गणतन्त्र जोगाउने पक्षमा या राजसत्ताको पक्षमा। जस्तो भोलिको दिनमा यी दुईटा शक्तिमध्ये जुनसुकै शक्तिले पनि, बालेन एक्लो भए पनि एक हिसाबको शक्ति नै छ, युवा जमात छ, यी दुईटा शक्तिले जुनसुकै शक्ति पनि ल आउनुहोस् अब राजसंस्था पुनर्स्थापना गरौँ भनेर भनिदिएको खण्डमा राजसंस्था पुनर्स्थापना त नहोला, तर राजावादीहरूलाई केही न केही निर्णायक भूमिका त यिनीहरूले निभाउन सक्छन्। तर यिनीहरू मौन बस्नुको कारण के हुन सक्छ?
होइन, मैले पटक पटक यस्तो उहाँहरूको मौन बस्नुको महत्त्वपूर्ण कारण, म पनि मौन बस्नुको महत्त्वपूर्ण कारण, उहाँको पनि मौन बस्नुको महत्त्वपूर्ण कारण, उहाँहरूले भन्ने के क्या अहिले हामी यस्तो किसिमको एउटा दोधारी एउटा विषको खाडलमा फँसेका छौँ नि, यस्तो किसिमको हामी दोधारमा परिरहेका छौँ कि म यो कुरा एकदमै मजाले बुझ्नुपर्छ जनताले। सडकमा अहिले दुई धारका आन्दोलनहरू चलिरहेका छन्। एउटा राजतन्त्रवादी संस्थाहरूका राजतन्त्र ल्याउनुपर्छ भन्ने, राजा ल्याउनुपर्छ भन्ने पक्षधरका समूह हो, अर्को गणतन्त्र जोगाउनुपर्छ भन्ने पक्षधरका समूह हो। राजतन्त्र ल्याउनुपर्छ भन्ने पक्षधरका समूहको नेतृत्वदायी भूमिका स्वभावैले ज्ञानेन्द्र शाहले गर्ने भए। गणतन्त्र जोगाउनुपर्छ भन्ने पक्षको नेतृत्वदायी भूमिका कसले गरिरहेका छन्? प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा या माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जस्ता पात्रहरू। र हेर्नुहोस् है, अब यहाँ हाम्रो समस्या न हामी ज्ञानेन्द्र शाहको नेतृत्वमा भएको आन्दोलनमा खुल्ला ढङ्गले जान सक्छौँ, किनकि हामीलाई त्यो व्यवस्था चाहिएको होइन। न त हामी केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्ता पात्रको नेतृत्वमा भएको गणतन्त्रवादी आन्दोलनमा जान सक्छौँ। अनि भनौँ पनि भन्नु पनि भन्नु के क्या
भनेको असली जनताहरू कुनै पनि पक्षमा लाग्न सक्ने अवस्था छैन,
एक्ज्याक्टली म यहीँनिर जोड्दैछु क्या। म आफै पनि तपाईँले मलाई प्रश्न गर्नुभयो भने ल तपाईँले मलाई प्रश्न गर्नु सक्नुहुन्छ यतिखेर, तपाईँ गणतन्त्रवादी राजतन्त्रवादी भन्दा म आफै अन्यल छु। म यो गणतन्त्र जुन नेपालमा अहिले व्यवहारमा लागू भएको छ यो गणतन्त्र व्यवस्थाको विरोधी हो र म त्यो राष्ट्र संस्थाको पनि विरोधी हो जुन हिजो आम नागरिकले सहेका थिए, जुन बर्बरतापूर्ण व्यवहार, बर्बरतापूर्ण समय, आतताईपूर्ण समयबाट बल्ल बल्ल निस्केका थिए, त्यो राष्ट्र संस्थाको पक्षमा पनि छैन। अनि यस कारणले गर्दाखेरि चाहिँ के बोल्ने ल भन्नुहोस् त। मलाई पनि तल प्रश्न गर्नुभयो भने म न अहिलेको गणतन्त्रको पक्षमा बोल्न सक्छु, न हिजो फर्किसकेको गइसकेको राजतन्त्रको पक्षमा बोल्न सक्छु। एक्ज्याक्टली मेरो धारणामा पनि मलाई पनि के लाग्छ भने सम्भवतः बालेन शाह र रविहरूलाई पनि यही कुराले पोलेको हुनसक्छ, यही कुराले समस्या दिएको हुनसक्छ हो।
नैतिक सङ्कट हो। तर रवि लामिछानेलाई
यस कारणले गर्दा मैले यहाँबाट चाहिँ बालेन शाह जस्ता पात्रहरू, रवि लामिछाने जस्ता पात्रहरूलाई मैले आग्रह के गरेको छु भने छोडिदिनुहोस्। अब अहिले सडकमा आइरहेको राष्ट्र संस्थाको पक्षमा पनि नजाउँ, अहिले सडकमा आइरहेका यी परम्परागत दलका नेतृत्वकर्ताहरूबाट आएको गणतन्त्रको पक्षमा पनि नजाउँ, छुट्टै मोर्चा बनाउँ हामी। अब देशमा त्रिकोणात्मक आन्दोलनको आवश्यकता छ। हुनसक्छ त्यो आन्दोलनमा राजावादीहरूको केही सहयोग प्राप्त हुनसक्छ, किनकि उनीहरूको पनि एउटा मुद्दा, साझा मुद्दा के छ भने प्रदेश खारेज हुनुपर्छ भन्ने मुद्दा उनीहरूको पनि हामीसँग मिल्छ र यो देशमा यी नेता चाहिँ लखटिनुपर्छ भन्ने मुद्दा उनीहरूसँग पनि मिल्छ। नमिल्ने मुद्दा भनेको हामी पुरानो व्यवस्थामा नफर्कौँ है भन्ने मुद्दा मात्रै हो।
अब नेपालमा यो राजसंस्थाको मुद्दा त एउटा पाटो हो, नेपालमा हिन्दू राष्ट्रको मुद्दा छ नि एउटा जुन, यसमा चाहिँ तपाईँको भनाइ के छ?
अनि त्यसमा त यस्तो हामी विशुद्ध रूपमा चाहिँ एउटा देश, एउटा कुनै व्यक्तिको, कुनै एउटा सम्प्रदायको कम व्यक्तिले मान्ने धर्मलाई उपेक्षा गरेर बढी बाहुल्यता भएका मान्छेले मान्ने धर्मलाई मात्रै त्यो धर्म मानिदिनुपर्छ भन्ने म त्यो किसिमको धारणा राख्दिनँ।
तर गणतन्त्र आइसके पछाडि त जबरजस्त रूपमा चाहिँ हात हातमा पैसा र बाइबल थमाएर क्रिस्चियन बनाइरहेको अवस्था त छ नि, छैन?
होइन होइन होइन, मैले भनिरहेको छु त। आज डोनाल्ड ट्रम्पले नै आफै के भनिरहेका छन् र भारतको संसदमा पनि के कुरा उठिरहेको छ भने नेपालमा हिन्दू विरोधी क्रियाकलाप गर्नुको निमित्त विदेशबाट फन्डिङ गरिरहेका छन्। यसर्थ चाहिँ सायद नेपाललाई यो किसिमको बर्बरतामा ल्याउनुको निमित्त पो सायद धर्मनिरपेक्ष राष्ट्र बनाइएको हो कि भन्ने आशंका छ। यसर्थ हाम्रो देश एउटा ऐतिहासिक धार्मिक परिचय हिसाबले, धार्मिक र मौलिकताको हिसाबले पनि एउटा परिचयात्मक संसारमा एउटा राम्रो उत्कृष्ट नमुना बनाइदिनुको निमित्त हिन्दू धर्म बनाइदियो भने त्यति धेरै नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन। किन हिन्दू धर्मको देश हुँदा बित्तिकै अरू धर्मले यो देशमा बस्नु नपाउनु पनि होइन, अरू धर्मको पनि उत्तिकै हामी संरक्षण गर्दछौँ, सम्मान गर्दछौँ, सत्कार गर्दछौँ। किनकि हिन्दू राज्य हुँदा पनि त यो देशमा चर्च बनेकै थिए, मस्जिद बनेकै थिए, होइन, विभिन्न किसिमका धर्महरू खुलाम खुला रूपमा आफ्नो प्रबोधन गर्न पाएकै थिए। केवल अहिले त बरु हिन्दूमाथि बढी प्रहार भएको थियो। हामी त्यतिखेर हिन्दूहरूले अरू धर्ममाथि खासै प्रहार भएको हामी चाहिँ त्यस्तो किसिमका घटना सुनेनौँ कहिले पनि।
यसर्थ चाहिँ हिन्दू राज्य बनाउँदैमा त्यति धेरै ठुलो समस्या हुन्छ भन्ने लाग्दैन। म आफै हिन्दू मान्ने व्यक्ति भएको हुनाले पनि फेरि यो भनिरहँदा फेरि अल्पमत र अल्पसङ्ख्यक व्यक्तिले मान्ने धर्मलाई पनि हामीले सम्मान चाहिँ गर्नुपर्छ। यसर्थ यो मुद्दामा म त्यति धेरै हिन्दू राज्य भइहाल्नुपर्छ भन्ने पक्षमा पनि छैन र धर्मनिरपेक्ष राष्ट्र बनाउनु त हुँदै हुन्न भन्ने पक्षमा हो। म समग्रतामा हामी यो धर्मान्तरणको कुरा, धर्मको कुरा भन्दा पनि मुलुकको समृद्धिको कुरा, यसको विषय सबभन्दा महत्त्वपूर्ण बहसको विषय बन्नुपर्छ। मैले फेरि पनि अहिँको कुरालाई म जोड्न गइरहेको छु। नेपालमा अब राजतन्त्रवादी र गणतन्त्रवादीको आन्दोलन दुई धारको आन्दोलनको आवश्यकता छैन। अब नेपालमा केवल यी परम्परागत पार्टीका नेतृत्वको एउटा आन्दोलन हुन्छ र त्यसका विरुद्धका अर्को आन्दोलन हुन्छ। त्यो आन्दोलनमा हुनसक्छ राधावादीहरूको पनि सहभागी हुनसक्छ, रहनुपर्छ, संलग्न रहन सक्छ। त्यहाँ हामी केही ढङ्गले कार्यगत एकता गरेर अगाडि बढ्न सक्छौँ। र अब हाम्रो अपेक्षा चाहिँ एकातर्फ यी प्रचण्डहरूको नेतृत्वको आन्दोलन, एकातर्फ राजाहरूको नेतृत्वको आन्दोलन र एकातर्फ हामी जस्ता न्युट्रल मान्छेको आन्दोलन नहोस्। त्रिकोणात्मक आन्दोलनमा देश गयो भने देश अर्को भुमरीमा फस्न सक्छ, अर्को गृहयुद्धमा जान सक्छ, सङ्कट निम्तन सक्छ, फेरि यो देश विगत धेरै पछाडि वर्ष धकेलिन सक्छ। यो नहोस् भन्नुको निमित्त म फेरि यहीँबाट राजावादी साथीहरूलाई पनि के आग्रह गर्छु भने छोड्नुहोस्, तपाईँहरूले केही समयलाई छोड्नुहोस्, राजा आउने कुरा टाढा राखौँ, देशमा के आउँछ के जान्छ, के तन्त्र आउने के तन्त्र जाने भन्ने कुरा टाढा राखौँ। ल्याउने हामीले समृद्धि हो, ल्याउने हामीले राजा हो भन्ने कुरालाई अहिले टाढा राखौँ। फाल्ने हामीले यो देशको भ्रष्टाचारी हो, फाल्ने हामीले देशका गलत परम्परा हो, फाल्ने हामीले गणतन्त्र भन्ने कुरालाई पनि अहिले बहसको विषय नबनाऊ। यसर्थ ल्याउने राजा होइन, ल्याउने समृद्धि हो, फाल्ने गणतन्त्र होइन, फाल्ने यो देशका भ्रष्ट शासक हो। यो चिज, यो मूल मन्त्र जपेर हामी एक ठाउँमा उभिन सक्यौँ भने सम्भवतः हाम्रो देश हाम्रै पालामा हाम्रै आँखाले देख्ने गरी राम्रो, शान्त, सुन्दर, विकसित र समृद्ध बन्नेछ। यसको निमित्त म सम्पूर्ण राजावादी साथीहरू, राष्ट्रवादी साथीहरू, राजतन्त्रको वकालत गर्ने साथीहरूलाई म विनम्र ढङ्गले अनुरोध गर्न चाहन्छु, कृपया यो देशमा हामी जस्ता पात्रलाई अनिर्णयको बन्दी बनाएर नराखिदिनु होला। हामी यस्ता पात्रलाई एउटा बिचको तरुल बनाएर नराखिदिनुहोस्। हामी कता जाने यता जाने, हामी दोधारको मनस्थितिमा छौँ। हामी हिजो पनि आग्रह गरिरहेका थियौँ, आज पनि आग्रह गर्छौँ, भोलि पनि आग्रह गर्छौँ। यहाँ साँच्चीकै गणतन्त्र ल्याउन खोज्ने र साँच्चीकै गणतन्त्रका पक्षधरको मान्छेहरूको एकजुटता भइदियो भने यी देशबाट साँच्चीकै लखटिन्छन् यी पुराना दलका नेतृत्वहरू। जुन दिनबाट यो लखटिन्छन् नि, यी केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता पात्रहरू लखेटिएको दिनमा बरु एउटा साझा गोलमेज सम्मेलन गरौँला, साझा टेबलमा बसौँला अनि भनौँला नि त, ल ल्याउनुहोस् तपाईँले राजा ल्याउँदा के के समस्या समाधान हुने हो तपाईँले ल्याउनुहोस्।